ऊ त्यो मलाई खानेकुरा चाहियो पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस् अरे क्या, भन्ने बोकी लानु होला।
अनि फाइन।
कुट्नु ल त हाम्रो दाजु चाहिँ साम्पाङकै हो। देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु म। वाओ, सलुट छ साम्पाङजीलाई। हेलो my YouTube channel, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकिसकेको छु साथीहरू। अहिले म इटहरीतिर छु। आजको मेरो यात्रा चाहिँ इटहरीदेखि उदयपुरसम्मको छ। तपाईँहरूलाई यो इटहरी जुत्ता चप्पल मेलामा आज यहाँ मेलामा हामी पनि उपस्थित भइदिएको अरे क्या। कस्तो वाउ, दामी दामी जुत्ता पसलहरू छ नि, आजसम्म मात्रै रहेछ होइन डेट होइन, हेर्नु सक्नुहुनेछ। हामी यहाँ चप्पल हेर्नु आएको अरे क्या हामी चाहिँ। छान्नु न मम्मी कुन मन पर्छ।
यस्तो मम्मी, मम्मी यस्तो लाउनु।
त्यो क्या एउटा हलुङ टाइपको त्यस्तो होइन हौ। हामी चाहिँ चप्पल छान्दैछौँ है गाइजहरू। यस्तो
दिएछ।
ल गाइज, हामी चाहिँ चप्पल सप्पल किनिवरी निस्किसक्यौँ।
गाइस
यता पो त गाइज यता हुनुहुन्छ, यता हामी दुईजना गाइज छौँ। बाई बाई यो सपिङ मललाई। अब हामी कता जानु?
कति महँगो गर्यो।
यता कता जाने अब खुसी? यता
बट्टैबाट लाँदैछ होला थियो, बट्टैबाट लाँदैछ होला थियो।
हँ फेरि बत्तै बट्टा लगायो भने त बर्बाद हुन्छ त। म यता छु।
पातो यी गर्मी चाहिँ हो।
यो चिसो क्या, चिसो चिसो त्यस्तो होइन।
यस्तो भेट्ने
ऊ त्यो मलाई खानेकुरा चाहियो। उतो उतो क्या हाम्रो साउनी हुनुहुन्छ यहाँनिर, देख्न सक्नुहुनेछ।
हल्दी बेसार
उतो
दुध होइन, बेसार बेसार
उतो भन्दा म त उतो मसला चाहिँ लानुपर्छ होला।
के मसाला।
म्याडमसँग छुट्टिँदैछौँ हामी।
बाई बाई, राम्रोसँग जानु ए अङ्कल। सिटी सिटी
सिटी उहाँ आउँदैछ के, यही बात होइन?
अङ्कल, धरानको बस स्ट्यान्डसम्म पुऱ्याइदिनु ल।
ल अरे
अरू सामान छुट्यो कि?
यति नै हो।
लु उता उतापट्टि बस्नु, उता भर्खरैबाट।
बाई बाई खुसी, बाई बाई।
बाई बाई बाई, राम्रोसँग जानु ल।
ओके
चक्लेट चाहिँ खाइ नसक्नु, चक्लेट चाहिँ नखाइसक्नु हुन्छ।
ल Bye bye.
पछि ल्याइदिन्छु, चक्लेट र कफी है, कफी पनि।
ल ल
के हुँदैछ हौ?
अब गाइज, अब हामी इटहरीबाट धरान लाग्यो। म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु। धरान लाग्यो गाइज, धरान। छ्या, तर बस पनि त्यहाँ आएको थियो। सो गाइज, हामी चाहिँ अहिले धरानमा छौँ। धरान पुगिसकेको। हाम्रो गाडी बनाउँदै हुनुहुन्छ दाइले, हाम्रो अर्को बिग्रेको छ अनि बनाउँदै हुनुहुन्छ साथीहरू। मम्मीलाई गर्मी भयो अरे। यो धरान हामी कहाँनिर छौँ अहिले? अमृतको यता चाहिँ यस्तो सुनसान छ क्या धरानमा। हामी चाहिँ हावा खाँदै हिँड्दैछौँ यहाँनिर गाडी पर्खिने क्रममा छौँ। सुनसान छ रोड पनि। माथि भानुचोकमा भए यस्तो भिड हुन्थ्यो, यहाँ चाहिँ सुनसान है, मजा। के को यो कागजी खानु के को हो त? ए साथी, मेवाहरू पनि लानुपर्छ। हो क्या फुपूको यस्तो क्या, यस्तो पाताहरू पनि कति राम्रो छ, उज्यालो।
फुपूकोमा छ होला नि। होइन,
के जाति?
के होइन, के को घिउ फल के।
ए अँ अहिले फुल माग्न सफल भयौँ गाइस। ऊ त्यो ठुलो घर छ नि हो, ऊ त्यो घरबाट आन्टीले दिनुभएछ यहाँ हाम्रो फुल।
यो पनि त तर स्टाइल त दिँदैन
हामीले फुल माग्न सफल भयौँ, दिनुभयो, खुसी लाग्यो। आज हामी धरानको नयाँ मान्छे, हामी नयाँ नयाँ रोडतिर।
होइन, गेट सेतो पनि
यता आउनु यता। बल्ल बल्ल हाम्रो गाडी बनिसक्यो 4-5 घन्टा पछि। आम्मामा पर्खिँदा पर्खिँदा हामी त भोक लागिसक्यो है गाइजहरू।
यो यात्रा हो। ल हालो हालो
हाम्रो यात्रा सुरु हुन्छ अब। हाल्नु
पानी पानी।
हजुर।
पानी
यहाँ छ हाम्रो सामानहरू। गाइज अब हामी श्रम पार्क जाने भयौँ, हामी दुईजना अनि यता दाजु, हामी तिनजना भए। क्यामेराम्यान भइहाल्यो दाजु, त्यही हो। हामी चाहिँ पहिलोचोटि हो। हामी ठ्याक्कै चोकमै छौँ, भानु चोक जाँदैछौँ हामी श्रम पार्क। श्रम पार्क त अर्को साम्पाङहरू चाहिँ कहाँ भेटिन्छ? खोलामा?
ढुङ्गा बोक्ने होला।
ढुङ्गा बोक्नु जानुपर्छ हो नि त दाजु,
हजुर।
ढुङ्गा बोक्नु जानुपर्छ नि।
कहाँ काम कुरो एकातिर धावा धावा छ अनि ढुङ्गो टिप्नु त फुर्सदले आउने हो।
पार्क छिरिसक्यौँ गाइस। अब हामी यता म छु। के ए
सर्पको चित्र
चित्रहरू मात्र रहेछ।
उतातिर
रहेछ सर्प यहाँ छ, यस्तो मजाले
बाघमाथि
कस्तो मजाले बनाएको है, सेम सर्प जस्तै छ।
आकाशे भनेको त्यही हो।
हो।
अँ आकाशे पुलहरू।
हो, चित्त बुझ्दो फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस्, यही नै हो।
ल है दाजु, त्यही हो। अब
विशालमा जानु
जाऊँ न छिटो माथि दाजु, हिँड्नु न
त्यो तल छ।
यो त यहाँ टट्ट बेलुका के बेलुकाखेरि आएर होइन बसेर
टक्क सक्क होइन। गाइस 20 रुपियाँको फोटो पनि खिच्यो।
यहाँ बस्ने ठाउँ पनि रहेछ नि त, यहाँ बसेर बस्ने।
हजुर ए अँ घुमौँ आज, हामी पनि निस्किनुपर्छ नि त घरिघरि। उनको सिटहरू त्यो चलिरहेछ क्या
हो।
फिल्म
त्यही त जाउँ भनेको।
मिरुनाहरूको होइन। श्रम संस्कृति पार्क
यो पानी मिठो होला।
खानु नि। मादल बजाउनु भएको, ढोल
उयो हो यो
ढोल झ्याम्टा
फाइबरको हो क्या। नताना खान्छ।
त्यही हो, त्यो तिमीले उ भनेको होला हात।
के ए यो
उताबाट पक्रिरहेको छ त फुल, परबाट पो राम्रो छ
सबै फाइबर सिलिकनको हो,
ए मैले त्यो भनेको होइन, अर्कै ठाउँ। यता भित्र छिरौँ न, हेर्नु न यहाँ
फाइबर सिलिकनको हो क्या यो सबै।
यो हलो, यो जुवा।
जुवा जुवा कति राम्रो यो
अनि यहाँ पिँढी काठकै बनाइदिएको रहेछ नि त यो त, हलोहरू
वाउ,
उको होला
काठकै
कस्तो कलालाई चाहिँ सम्मान गर्नुपर्छ है यो मान्छेहरूलाई।
योहरू सब काठ हो होइन। यो चाहिँ हो फाइबर सिलिकन हो कि उहाँ उयो
बिचराले भरे दाजु
यस्तो थियो है।
यो ओरिजिनलै सबै हो कि। हेर्नु न, थाल पनिहरू
के बोकेको यस्तो नि बिचराले।
ऊ क्या सामान भारी,
डाडुहरू
पहिला पहिला नि यसरी त ढाका टेका बोकेर त अनि
यो सिमेन्टी भयो, यो खानेहरू होइन, योहरू खन्तीहरू चाहिँ ओरिजिनल होइन।
अनि यस्तै त नि। अनि भिडियोमा हेरिरहेको थिएँ, आज वास्तविकमै आएछु।
दारू छ, दारू छ कि हेर्नु न।
डाडु ए अँ अब त्यो कलर चाहिँ लगाइदिएको रहेछ है।
सबै सबै ओरिजिनल हो कि,
खाने क्या
ओरिजिनल हो क्या सबै।
यो यिनीहरू चाहिँ के हो? यो यसमा चाहिँ ढुङ्गा छ
बनाइने
भारी हो नि त्यो सबै
कति राम्रो बनाएको क्या, हेरिराख्नु जस्तो।
हो, फोटो खिच्नुपर्छ नि यस्तोमा।
हो त नि।
लु दाजु, अब हामी यता राख्दैछौँ।
पिँडालुको पात हेर्नु नि, पिँडालुको पातले चाहिँ बनाएको क्या सबै।
अबै हो है मम्मी, हेर्नु त पिरालोको पात।
आमै लु बिरालोको पातमा बसेर
कस्तो दामी बनाएको छ नि त।
यो यिनीहरू चाहिँ ओपन गरेको रहेनछ।
ए भर्खर भर्खर रहेछ है।
ओपनिङ छ नि।
होइन, उयो बेल्चाहरू
बिरालोको पातलो लागेको
यहाँ बस्ने ठाउँमा पिँडालुको पछि ट्याक्क पाउनु खाले ट्याक्क।
यता चाहिँ भएको रहेनछ।
एकछिन।
पिरालुको पातमा चाहिँ ऊ क्या खाल खालको चराहरूको ऊहरू यो चाहिँ साम्पाङकै ऊ हो।
यो त
देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु म। वाउ, सलुट छ साम्पाङजीलाई। यहाँ क्या आएर शीतल ताप्नेहरू कति राम्रो राम्रो क्या हाम्रोतिर नि।
यताको पनि देखाउ न यसरी।
यता ए कति राम्रो देखिँदैछ। यो पछि अम्बकहरू पाकेर फलेर चाहिँ खानु दिन्छ कि होइन होला।
यही काम गर्नेहरूले खान्छ नि, यसरी घुम्नेहरूले होला।
वाउ,
त्यो बुढी मान्छे चाहिँ हामीसँगै थियो, कतिखेर तल पुगेछ।
कोहरू?
ऊ त्यो तल फोटो खिच्ने।
आमा जसरी तल
ए
ऊ अघि हामीसँगै त्यहाँ तल पर भिडियो बनाउँदै थियो। यहाँबाट त यो फोटो रहेछ क्या।
ऊ यहाँ छ क्या दाजु? मम्मीले भन्नुको यो आरा, खासमा धरान भनेको यसैले भन्छ नि त।
धरान आरा काटेको हो, आरा काट्ने धरान
धरान भनेको यही है साथीहरू, धरान भनेर सुन्नुभएको होला, तर खासमा यसलाई भन्छ धरान। त्यहाँ नि फोटो खिचौँ न त नि।
ओरिजिनलै त्यो आरा काटेको हो क्या त्यो चाहिँ फलामकै आरा हो त।
हो कति राम्रो है,
है त्यो लगाइदियो।
नबन्ने आइडिया
यस्तै त काट्नुहुन्छ।
मुढाहरू पनि ओरिजिनलै होला।
होइन
यहाँ फोटो खिच्नु, यहाँ ओखली कुटेको।
ओक्ली
यो त तर हाम्रोमा छँदैछ है अझै पनि।
ओक्ली, हामी कति कुट्छौँ है।
ओख्ली ढिकीहरू
हजुर।
ढिकी चाहिँ यहाँ खै कुट्नु न, म भिडियोमा बनाइदिन्छु, कुट्नु।
हो, यस्तो सानो ढिकी
ल है त हाम्रो दाजु ओक्ली कुट्नु, ए ढिकी पहिला चाहिँ गर्नुभयो कि होइन दाजु?
गरेको हामीले
बा गर्नु भएन। आयो यो कसले नै लगाएको नि यस्तो
चाहियो नि त सबै थोक।
बोकी लानु होला।
अनि फाइन
मसान पो लाग्छ होला नि खोलाको।
साङपाङको उको पार्कको
यहाँ चाहिँ जाँतोको हात खोइ त, जाँतोको हात खोइ त।
खोइ जाँतोको हात त गयो।
जाँचो त कति राम्रो जाँचो है। यो मुखुसी मान्दा त
पहिला उमा खिचौँ न।
मूर्ति मात्र हुँदाको त्यो अरे हो, मूर्ति मात्र हुँदाको होइन, आरा धरान त्यो बनाउँदाखेरिको श्रम गर्दाको सबै कुरा हालेको क्या, निर्माण हुँदाको विगतका तस्बिरहरू।
हजुर ए अँ कस्तो खुसी भए, ए खुसी भए होइन, रमाइलो भयो कि कस्तो। यहाँ मम्मी वाबुमा पानी खानु।
पानी नि खाने रहेछ।
वाउ मिठा छ पानी चाहिँ। यता पनि मेरो फुल गेटअप देखेकै छैन मेरो गाइजहरूले। भित्र नपस्नु, ए भित्र नपस्नु। यहाँ खिच्ने हो र फोटो दाजु?
मैले भिडियो बनाइदिँदैछु।
यही हो धरान। कता जानुभयो फोटो खिच्ने मान्छे? ठेकी होइन यता? ए माछाहरू पनि छिर्केर मिल्छ। अँ सेलरोटी उतिया छ।
पचपना रक्सी सेलरोटीलाई।
शेर्पा निस्किन्छ,
हजुर
शेर्पेनी रहेछ बेच्ने चाहिँ दोकाने चाहिँ।
राम्रो हात नङहरू कति राम्रो बनाएको।
बस्नु त्यहाँ दुईजना।
पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस् अरे क्या। धन्यवाद। फेरि फेरि हामी आउँदै गर्दछौँ यो पार्कमा।
आज सुरुवात अब थाहा भयो होला।
आज सुरुवात हो, अब त चिन्यो पनि, अब त हिँड्दै पनि आइन्छ।
पानी सरोवर आउँदैन त्यही हो क्या, तल फोटोमा जोडेर
ए ऊ तल रहेछ नि त नि।
यहाँ पो फोटो त खिच्नु पर्यो त।
बनाएको थियो नि।
फेरि अब यहाँ अर्को ठाउँमा छिरिसक्यौँ है, लास्ट यहाँ क्या ऊ दाजु टाउको लाउने फोटो खिच्ने, हर्क साम्पाङको टाउको।
ल डल्लै
ए पछाडि त खोक्रो रहेछ।
मेरो त टाउकोमा के छ।
SDD
त्यो के हो एसबिडी भनेको? एसडिबी
रेडी रेडी गो। यो चाहिँ ढुङ्गो नै हो कि बिचको यो चाहिँ प्राकृतिक ढुङ्गो हो।
यहाँ कर्छ हो। वाउ, भित्र त पस्नु दिँदैन होला।
अँ नपाई फाइन हानी, फाइन हानी।
यहाँ त्यो फोटो खिच्नु मन लाग्छ।
यहाँ फोटो खिच्नु न, फोटो सेसन चलिरहेछ।
यहाँ त पाउँछ। भित्रै पस्नुपर्ने जस्तो म देख्दैछु अवस्था।
क्यामेराम्यान दाजु। अनि यता म
हेर्नु त
अब म घुम्नुले अगाडि यहाँबाट फर्क्यौँ।
त्यहाँ नखिच्नु हो नि।
होस् नखिच्नु दाजु, हेरेरै चित्त बुझाउँछु।
यस्तोमा खिचेको त कति राम्रो।
यस्तोमा ओ बाहिर
माथिबाट फोटो खिच्यो।
ऊ यता यता ए कता जाँदैछ दाजु? अब हामी फर्किसक्यौँ गाइसहरू। राम्रै रहेछ है ठाउँ।
कति राम्रो
यहाँ नै ढुङ्गा सुन जस्तो छ त,
ढुङ्गा राम्रो।
सुन जस्तो छ। अब हाम्रो यात्रा फेरि सुरु भयो।
माथि
धरानबाट हाम्रो उदयपुरसम्मको हाम्रो यात्रा छ। रात पर्छ अब। अब यस्तो ढुङ्गिकन गाउँ
उहाँहरूको घर
ल
रात पर्यो। अब कसरी जाउँ? कति बजी पुगिँदो रहेछ है रामपुर? कति बज्यो?
चार
अब हामी चतरामा पुगिसक्यौँ है गाइजहरू। रात पर्न आँटिसक्यो, कतिखेर पुग्नु होला।
हो त्यस्तै हुन्छ अरे त नि।
अब हामी चाहिँ उदयपुर छिर्दैछौँ है गाइजहरू।
हजुर
यता भयो पुलदेखि वारी सुनसरी पारी उदयपुर भयो गाइजहरू।